जो भिज्ने सन्देश छाडेर गए। देवेन्द्र भट्टराई। नयाँ दिल्लीको रोहिणी स्थित राजीव गान्धी क्यान्सर अस्पतालको सेक्टर 5 मा रहेको एउटा साँघुरो कोठामा 2070 भदौको पहिलो साता भेटिएका बेला डाक्टर चित्रप्रसाद शर्मा वाग्ले निकै थाकिसकेका थिए। क्यान्सरले सताएका आफन्तहरूको पछिल्लो स्थिति अवगत गराउन आसपासका सेक्टरबाट आएका आगन्तुकहरू उनका अघिपछि थिए। 8 महिनाकी बच्चीदेखि 80 वर्षका आमाबाहरूको कथा व्यथा उनी सुनिरहेका हुन्थे। आफूलाई एपेन्डिक्सको क्यान्सर लागेर त्यसको उपचार असम्भव रहेको आत्मज्ञान पाइसकेका उनी 14 महिनादेखि यो थात थलोमा बिरामीभन्दा बढी अरूको लागि मनोचिकित्सक बनेका थिए। म अब के गरौँ? अब किमो दिनु कि नदिनु? घर फर्कनु कि यतै बस्नु? यस्ता दर्जनौँ प्रश्नको चित्त बुझ्दो जवाब दिइरहनु पर्ने दैनिकीमा आफ्नो चर्को व्यथाबारे भने उनी मौन प्राय रहन्थे अथवा आत्मज्ञानी बनेर भनिरहेका हुन्थे, जे होला ठिकै होला, अरूको लागि भगवान भरोसा छ, मेरो निम्ति त्यही भगवान पनि छैन, किनभने मलाई थाहा छ मेरो रोगमा भगवान भरोसाको पनि अर्थ छैन भाइ। एकान्त मिलेका बेला उनी भन्थे मलाई परदेशमा भेटिएको आफन्त सम्झेर। गाउँको कुनै स्वास्थ्य चौकी चाहिँ लाग्थ्यो डाक्टर चित्रको सेक्टर 5 को फ्ल्याट। प्रेस्क्रिप्सन पढिदिनेदेखि मन दह्रो बनाएर बस्ने आश्वासनसम्म उनी अरूलाई बाँडिरहेका हुन्थे। अनि छोटो फुर्सद मिलेका बेला उनी आफ्ना डायरीका पाना, पत्रका थाक र सन्देशले भरिएका दस्तावेजहरू पल्टाउन थाल्थे। नाबालक दुई छोरी र एक अपाङ्ग छोराका निम्ति भविष्यका अनेक अभिभारा निर्वाह गर्नुपर्ने बेला उनी आफै भार बनिरहेका थिए। नजिकै बसेकी श्रीमती पूजा पराजुली र ससुरा ज्ञानप्रसाद शर्मालाई पनि सुनाउन नसकेका नमिलेका बहहरू उनी डायरीमा लेखिरहन्थे। प्रिय छोरीहरू, धेरै धेरै माया अनि सम्झना। छोरीहरू, विशेष तिमीहरूको सम्झनाले सताएकोले अस्पतालको बेडबाट यो चिठी लेख्दैछु। मैले गर्ने माया र ममता यो चिठीको पानामा कोरेर व्यक्त गर्न त्यति शब्दहरू पनि छैनन्, लेख्न पनि सक्दिनँ। यो मायालाई नाप्ने यत्रो यन्त्र बनेको छैन, नभए यति केजी छ भनेर पठाउँथे। तिमीहरूलाई राम्रो गार्जियनसिप दिएर समाजका राम्रा सहयोगी, सुशील तथा देश जनताप्रति वफादार नागरिक बनाउने तथा नारी सशक्तिकरणको लागि अग्रणी भूमिका निभाउने छोरी बनाउने इच्छा थियो। चाहे त्यो डाक्टर भएर होस्, चाहे इन्जिनियर भएर वा हाउसवाइफ नै भएर किन नहोस्। तर दैवको लीला छोरीहरू, तिमीहरूलाई मेरो रोगबारे त्यति थाहा छैन। जे थाहा छ मलाई क्यान्सर भएको भन्ने आशिकालाई थाहा छ, तर यसको अन्तबारेमा तिमीलाई पनि थाहा छैन। सायद थाहा पाउनु अगाडि नै मैले यो संसार छाडिसकेको हुनेछु। करिब 48 वर्षअघि भारतको मेघालय राज्यको गाईगोठमा जन्मेका चित्रप्रसाद सानैमा टुरो बनेपछि कान्छी आमाको साथमा बस्न रूपन्देहीको परुवा आएका थिए। त्यो गाउँबाट उठेर सरकारी शिक्षा र छात्रवृत्तिको पढाइ हुँदै उनले योग्यता तिखारेका थिए। उज्बेकिस्तानबाट एमबिबिएस गरेर फिरेपछि 2057 साल यता अर्घाखाँचीको सरकारी अस्पतालको सेवक बनेका उनले आफू जन्मेको गाउँघर नभुली गाउँले जीवन नै रुचाए जीवन पर्यन्तै। जीवन जगतबारे आफ्नो चेत खुलेदेखि नै सङ्घर्षका दिन रात बेहोरेका उनका निम्ति मृत्युको पल पनि सङ्घर्षमय बन्यो। 20वटा चरणमा किमो दिइसकेको र 70 लाख रुपियाँभन्दा बढी खर्च भइसकेको अवस्थामा दिल्लीको अस्पतालले 2013 अगस्तको पहिलो साता डाक्टर चित्रलाई एउटा प्रेस नोट थमाएको थियो, जसमा उनलाई थप उपचारका लागि अमेरिका वा क्यानाडा जान सिफारिस गरिएको थियो। त्यो पनि ढुक्कसँग स्वास्थ्य उपचारका निम्ति होइन, अरू औषधि परीक्षणका निम्ति। यसका लागि झन्डै 1.5 करोड रुपियाँ चाहिने थियो, जुन डाक्टर चित्रसँग बाँकी रहेको वा उनको खलक्कै सम्पत्तिले पनि धान्न सक्ने खालको थिएन। हाम्रो समाजमा व्यावसायिक भन्दा व्यापारिक चिकित्सकको हाली मुहाली रहेका बेला डाक्टर चित्रले आफ्नो जीवनको झन्डै 12 वर्षको कार्यकालमा के के गर्न भ्याएछन् त? उनले अर्घाखाँची सरकारी अस्पताललाई 15बाट 35 बेडमा पुर्याउनेदेखि 24 घन्टे उपचार सेवा, आपतकालीन रक्त व्यवस्था, प्रसुति तथा शल्यक्रिया सेवा आदिसम्म विस्तार गरेका थिए। आफूलाई पर्दा पनि खर्च जुटाउनका लागि उनले आफूसँग रहेका एक्सरे मेसिन, मेडिकल औजारहरू समेत बिक्री गर्नु परेको थियो। यसरी देशले सर्वोत्कृष्ट चिकित्सक भनेर पुरस्कृत गरेका र जीवनभर छात्रवृत्तिको बलमा योग्यता निखारेका डाक्टर चित्रले जीवनबारेको भ्रम कुनै रोग लागेर होइन, त्योभन्दा धेरै अघि पत्तो पाइसकेका थिए। गाउँले चिकित्सक चित्रप्रसादलाई जीवनमा अरू कुराको पछुतो थिएन। सदाबहार जीवनबारे पोहोर परारसम्म रहेको अनाहकको भ्रम पनि हटिसकेको थियो। एउटै कुरा भाइ, मलाई सधैँभर ढाँट्न सिकाइयो। उनी मसँगको हरेक भेटमा भनिरहेका हुन्थे। मेरो पढाइ, मेरो योग्यता र मेरो सिकाइमा पनि ढाँट्नुलाई उत्तम कलाको रूपमा सिकाइयो। मैले सयौँलाई ढाँटेँ, नपढेका बाआमाहरूलाई ढाँटेँ, पहिलोपटक अस्पताल आएका अशक्त र दुखियाहरूलाई ढाँटेँ। उनीहरूलाई लागेका गम्भीर रोगबारे कहिल्यै थाहा दिइनँ। निको भइहाल्छ, चिन्ता नलिनुहोस् भन्दै ढाँटिरहेँ। हे भगवान, यो कुराको मलाई पाप नलागोस्। दिल्लीबाट बिदा पाई काठमाडौँ फिरेपछि डाक्टर चित्रले केही इच्छाएका कामहरू गर्न भ्याए। धर्ना दिएरै भए पनि उनले राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेट्न सके। मुख्य सचिव लीलामणि पौड्याललाई भेटे। विश्वभरिका हितैषी नेपालीले दिएको आर्थिक सहयोगका लागि हरेक पटक कृतज्ञ बनिरहे। नेपालमा रोगको सही डायग्नोसिस हुन नसक्ने पद्धतिका कारण करोडौँ अर्बौँ रुपियाँ उपचारका नाममा देश बाहिर गइरहेको यथार्थ पनि सक्दो सुनाइरहे। 25 करोड रुपियाँ पर्ने एउटा पेट स्क्यान शरीर परीक्षण गर्ने मेसिन नेपालमा नभएका कारण हजारौँ नेपालीले आर्थिक, मानसिक, सामाजिक शास्ति पाइरहेको बारे राष्ट्रपति यादव समक्ष सुनाउन भ्याए। तर आफूमा क्यान्सरको आशंका मात्रै देखिँदा जापान गएर 0.75 करोड रुपियाँ जति खर्चदै गम्भीर परीक्षण गराउन समय निकाल्ने चिकित्सक राष्ट्रपतिले डाक्टर चित्रको सबैको हितको दुःख पुकारालाई कति सुनेका थिए होलान्। चित्रप्रसाद यो दुनियाँमा नरहेपछिका अबका दिनहरूमा मात्रै थाहा लाग्नेछ। 2070 असोजमा धापासी स्थित ऋणको घरमा भेटिँदा डाक्टर चित्र सम्झिरहेका थिए विगतका दिनहरू। आफूले सङ्गत गरेका काङ्ग्रेसी बालकृष्ण खाँड र प्रकाश शरण महत अथवा अरू थुप्रै माओवादी नेताहरूलाई उनी सम्झिरहेका थिए। अर्घाखाँची छँदा जङ्गलमा रहेका जुन कमरेडलाई उनले मानवीय अर्थमा थुप्रै पटक औषधि पठाएका थिए, तिनै माओवादी आज मङ्गल स्थानमा छन्। 2045 सालको त्रिवी उपकुलपति काण्डमा परेर चित्रप्रसाद नक्खुमा थुनिएका थिए। सोभियत रुस टुक्रिँदाको अन्यलमा उज्बेकिस्तानका विद्यार्थी चित्रप्रसादले मस्कोमा राजदूत कुमार गेवालीका सामु धर्ना कसेका थिए। अरू पनि यस्ता कतिपय सम्झनाहरू थिए जो विशृङ्खल बन्ने क्रममा थिए, तर यी सम्झनाभन्दा तिखर बनेर उनका सामु डायरीका पानाहरू पल्टँदै थिए, जहाँ उनले कसैलाई गाली नगरी मनमुटु झस्काउने यथार्थ लेखेका छन्। मेरो कोठाको पङ्खा घुमिरहेको छ, पुरानो हुँदै गए जस्तो छ, यो अलिक सुस्त चलिरहेको छ। कुन दिन यो पङ्खा यति घुम्न पनि बन्द हुने होला। मेरो जीवन पनि यस्तै नै हो। चित्रप्रसाद आफ्ना साना छोरीहरू र 12 वर्षको अपाङ्ग छोरालाई खुबै माया गर्थे। अगस्त अन्तिममा दिल्लीबाट काठमाडौँ पुगेको पहिलो रात छोराछोरीसँगै बिताएपछि उनले भोलिपल्ट बिहानै फोन गरेर मलाई भनेका थिए, भाइ के भन्नु, यो लाटो छोरो पनि मसँगै ताँसिएर सुत्यो। म रातभर यसको भविष्य सम्झेर निदाउनै सकिनँ। चित्रप्रसादलाई के थाहा थियो भने अब केही महिना वा वर्षभित्रमा उनले यो नश्वर लीला त्याग्नेछन्। दिल्लीबाट फिरेपछि देवघाट छेउको वृद्धाश्रममा गएर त्यहाँका बाआमाहरूको सेवा शुश्रूषा गर्दै दिन पर्खने अठोट उनले लिएका थिए। अर्घाखाँचीको आफ्नो जीवनभन्दा प्यारो सरकारी अस्पताल एकपटक घुम्न जाने इच्छा पनि उनमा थियो। यसका लागि उनीसँग आत्मबल थियो, आत्मविश्वास पनि। मेरो अहिलेसम्मको सहज जीवनको कारण पनि यही हो। अवरुद्ध बनिसकेको गलालाई थाम्दै चित्रप्रसाद हरेक भेटमा भनिरहेका हुन्थे, अब मलाई एउटै चिन्ता छ, मैले असमयमा मर्नुपर्नेछ। म नरहेपछि मेरा ससाना छोराछोरी र श्रीमतीको जीवन कस्तो भयावह होला। यो सम्झेर म अरूले नदेख्ने गरी खुबै रुन्छु भाइ। आज रोहिणी स्थित राजीव गान्धी क्यान्सर अस्पतालमा रहेका 30 भन्दा बढी नेपाली क्यान्सर पीडित आफन्तजनले चित्रप्रसादको खुबै सम्झना गरिरहेका छन्। रोहिणी प्रत्येकको सेक्टरमा घरधनी एवं नेपालीलाई खोजेर भाडा दिने हितैषी जिनेश जैन चित्रको निधन भएको खबर सुनेर शोकमा धूप सल्काएर आत्माको चिर शान्तिको कामना गरिरहे। सेक्टर 5 को त्यो डेरा घरबाट गत अगस्त 27मा बाहिर निस्किनु भएको बिहान चित्रप्रसादका हातमा गौरी शोक काव्य थियो। सामुमा बसेका ससुरा ज्ञानप्रसाद र श्रीमती पूजाले आफ्नो गहिरिदो व्यथा पत्तो पाउलान् कि भनेर उनी होसियारीमा गौरीका पाना पल्टाइरहेका थिए। कविवर माधव घिमिरेले जीवन, भ्रम र मृत्यु यथार्थका बारे लेखेका पंक्तिमा उनका आँखा अडिएका थिए। एउटा मानिस जो गयो हृदयको सर्वस्व मेरो गयो, एउटा पुस्तक लेख्यो हृदयको रुन्चे कुना देखियो, साँचो जीवन त्यो गुमाई कसरी झुटो कटायो भनौँ, बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनौँ। प्रिय चित्रप्रसाद, हार्दिक श्रद्धाञ्जली। कान्तिपुर।